सो खाना खाइसकेपछि चाहिँ हामीले हाम्रो राइड फेरि सुरु गऱ्यौँ र किलबाट चाहिँ बेस क्याम्पसम्म पुग्न चाहिँ 3 घन्टा लाग्छ भन्नुभयो दाइले। Let's see, हेरौँ कति टाइम लाग्दो रहेछ। 2078 सालको बाढीले चाहिँ यहाँ पनि ध्वस्तै बनाएको रहेछ। त्यहाँ हेलम्बुको त्यो ठाउँ मात्र होइन, यहाँ माथिदेखि नै चाहिँ सबै पुलदेखि लिएर सबै बगाएको रहेछ। एकदमै धेरै नराम्रो असर पारेको रहेछ यो बाढीले चाहिँ। माथिदेखि नै तलसम्म बजार पुरै चाहिँ असर गरेको रहेछ। 2-3 घन्टै भइसकेको थियो अफ रोड हिँडिरहेको, अनि बाइक चलाउन नि झ्याउ लागिरहेको थियो। अनि त्यसपछि चाहिँ अचानक पिच रोड आयो, अनि हामी एकछिन चाहिँ सक भयौँ, ओहो पिच रोड आएछ भनेर। अनि सोचेको थियो माथिसम्मै पिच रोड होला भनेर, तर होइन रहेछ। अलिकति भए पनि पिच रोडमा चलाउन पाइयो, अनि त्यसपछि चाहिँ अफ रोड नै आयो। सो गाइज, हामीले चाहिँ खाना खाइसकेपछि चाहिँ हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। यो चाहिँ दुईवटा बाटो रहेछ, एउटा यता जाने र एउटा उता जाने। बाटो हेर्दा चाहिँ यता यो बाटो चाहिँ धेरै गाडी गुडिरहेको जस्तो देखिन्छ, तर यता चाहिँ गुडेको छैन जस्तो देख्छ। अनि बोर्डको अनुसारले चाहिँ यताबाट जानु भनिरहेको छ। अनि हेरौँ कुन बाटो हुन्छ। के हो रे दाइ?
राइट।
राइट हो भने नि तपाईँले। यो बोर्डले चाहिँ किन यता राखेको छ त? कन्फ्युज बनाउनको लागि यो बोर्ड चाहिँ हटाउनु पर्छ है।
तपाईँहरू यहाँ आउँदा चाहिँ कन्फ्युज हुनसक्छ होइन, एकचोटि त्यही पनि अब यहाँबाट उताबाट हामी आउँदाखेरि चाहिँ लेफ्ट जानु, त्यही पनि कन्फ्युज हुन्छ भने त्यहाँ एउटा नम्बर छ, त्यसमा कल गर्नु न है। ल
लेफ्ट जाने हो त राइट जाने? त्यो दाइले लेफ्ट लिनु भने कि राइट लिनु हुने?
लेफ्ट क्या।
ए लेफ्ट, ओके। यही यो बोर्ड सही नै छ अरे। ल राइट र लेफ्ट छ यहाँ बाटो। यो उकालो आइसकेपछि चाहिँ तपाईँको टर्निङमै यस्तो बोर्ड देख्छ, त्यसपछि चाहिँ यो बाटो होइन, यो बाटो चाहिँ लिनु होला। ल जाउँ। सो केही छिनको कच्ची रोडपछि चाहिँ यस्तो सोलिङ गरेको बाटो आयो। यो बाटो चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ चलाउन पनि, पिकअप टुट्यो भने चाहिँ ब्याक नै जान्छ, एकजना झर्नै पर्छ। होल ओभर चाहिँ मलाई चाहिँ यो सोलिङ गरेको भन्दा पनि अर्को सोलिङ नगरेको बाटो नै ठिक लाग्यो है।
मेरो स्विटीको हालत चाहिँ यस्तो छ है, तर खराब भने चाहिँ भएको छैन। हालत चाहिँ अलि हेर्नु नहुने छ, खराब चाहिँ भएको छैन। मान्छेको हालत के छ?
सो आमायाङ्ग्री आउँदाखेरि चाहिँ कन्डिसनको बाइक नै लिएर आउनु होला, अनि एक दुईजना भन्दा पनि ग्रुपमा आउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। बाइक साइक बिग्रियो भने पनि हेल्प गर्ने मान्छे हुन्छ, यताउति गर्ने मान्छे हुन्छ। एक दुईजना मात्र आउनुभयो भने बाटोमा बाइक बिग्रियो भने बिजोक हुन्छ, के गर्ने कसो गर्ने त्यो अलिक झ्याउ हुन्छ। सो ग्रुपमा आउनुभयो भने राम्रो हो। जति हामी चाहिँ आमायाङ्ग्रीतर्फ अघि बढ्दै गयौँ त्यति नै धेरै चाहिँ हामीले गुम्बाहरू चाहिँ देख्दै गयौँ बाटोभरि नै। हजुरहरूले एउटा कुराहरू चाहिँ के ख्याल गर्न सक्नुहुन्छ भने जब तपाईँहरू चाहिँ आमायाङ्ग्रीको नजिक नजिक पुग्दै जानुहुन्छ तब तपाईँहरूले चाहिँ गुम्बाहरू, स्तूपाहरू चाहिँ सानसानो स्तूपाहरू चाहिँ देख्दै जानुहुन्छ। यो चिजले चाहिँ अलिकति छुट्टै फिल गराउँदो रहेछ। यो यात्रा गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति ख्याल गरेर हिँड्नुभयो भने चाहिँ अलिकति अर्कै फिल गराउँदो रहेछ। सो यहाँ आइसकेपछि चाहिँ दुईवटा बाटो भेटिन्छ, एउटा स्ट्रेट र एउटा राइट। राइट लियो भने चाहिँ 9 किलोमिटर जति लामो पर्छ र लेफ्ट लियो भने चाहिँ 4-5 किलोमिटर मात्रै हो। लेफ्टमा चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको कारणले हामीलाई चाहिँ राइटबाट जानु भनेको थियो, तर हामी चाहिँ लेफ्टबाट नै गयौँ।
सो हामी चाहिँ यो गुम्बै गुम्बा भएको ठाउँमा आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ आमायाङ्ग्री बेस क्याम्प चाहिँ लगभग 4 किलोमिटर छ अरे, 1 घन्टा जति लाग्छ भनेर भन्नुभयो। अब यहाँबाट चाहिँ हामी दुईवटा बाटो छ, राइट लिएर माथि जान्छौँ। अहिले चाहिँ लगभग 2:30 भइसकेको छ, अब अर्को 3:30 पुग्छौँ। र हामी पुग्ने बेस क्याम्प भनेको चाहिँ त्यो डाँडा, यो डाँडाको ठ्याक्कै अपोजिट पछाडिपट्टि हो अरे। सो अबको 1 घन्टामा हामी पुग्छौँ होला सायद।
हामीले राइट लिइसकेपछि चाहिँ अलिकति ठाडो उकालो जस्तो रहेछ, अनि यो ढुङ्गै ढुङ्गा भएको कारणले चाहिँ बाइक चलाउन नि अलिक धेरै नै गाह्रो भयो। सो अफ रोड चलाउने बानी छैन भने चाहिँ यहाँनिर अलिकति गाह्रो हुन्छ, अलिकति होस पुऱ्याएर नै बाइक चलाउनु पर्ने हुन्छ यहाँ चाहिँ।
यात्राको क्रममा उकालो बाटो, घना जङ्गल, बौद्ध गुम्बाहरू, परम्परागत बस्ती अनि हिमाली दृश्यको मनोरम अनुभव गर्न सकिन्छ।
सो तल भेटेको दाईहरूलाई सोद्धाखेरि चाहिँ 4 किलोमिटर मात्रै छ भन्नुहुन्थ्यो र 1 घन्टा लाग्छ भन्नुहुन्थ्यो। किन 4 किलोमिटरलाई 1 घन्टा भन्नुभयो भन्ने सोच्दै आएको थिएँ र यो बाटोमा आइपुगिसकेपछि थाहा भयो कि 1 घन्टा किन लाग्छ भनेर। सो तपाईँहरू चाहिँ एक्लै आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति ख्याल गरेर आउनु होला, साथीहरू भयो भने चाहिँ अलिक सजिलो हुन्छ, एक्लै आउनुभयो भने चाहिँ लास्टै गाह्रो हुन्छ।
तान्यो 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 खस्यो त्यहाँ।
गयो।
सो अल राइट गाइज, बाइकको हालत चाहिँ मेरो बसन्तीको स्विटीको हालत चाहिँ एकदम खराब छ, तर धोका हुने दिएको छैन है। त्यस्तो बाटोमा नि सर्लक्क गाह्रो नमानिकन फुत्त आयो मेरो बसन्ती, स्याबास।
सक्दैछ। मेरो अक्सिजन अलिकति नपुग्या जस्तो हुन्छ नि, अब तल बेसबाट धेरै माथि आयो होइन, अनि एक्कासी एकदम चाहिँ सास फेर्न चाहिँ गाह्रो भइरहेछ क्या।
आधी घन्टा बाइक ठेल्नु पऱ्यो।
आधी घन्टा जस्तो चाहिँ यो उकालोमा
उकालो के अरे त्यो 10 मिटर छ, 10 मिटर छ।
चिप्लो क्या। त्यस्तै होला, त्यस्तै होला। एकदम चाहिँ आधी घन्टा लाग्यो हामीलाई।
यो उकालो के अरे यो हिलोको म्यान अफ the match के अरे म्यान अफ the match चाहिँ यही हो।
म एउटा घुम्न आएको मान्छे एउटा यसो धान रोप्न आएको जस्तो स्थिति भइरहेको थियो, तर रमाइलो भयो त्यसलाई पनि।
आयो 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 आमा याङ्री आयो, फाइनली आमा याङ्री बेस क्याम्प आइयो दाइ। ल कस्तो अनुभव भयो
एकछिन टायर्डमा एकछिन बोल्न सक्दिनँ,
होइन भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ।
हिँडेर आएको फेरि कहाँदेखि।
अनि हिँडेर आउनु कति टाइम लाग्छ तलबाट? हो यो चाहिँ तल हाम्रो चाहिँ अघि नै हाम्रो के के ठाउँ भन्ने थियो होइन, त्यहाँबाट चाहिँ ट्रेक गर्दै आउने बाटो हो।
फाइनल्ली आइपुग्यो।
अनि यो चाहिँ बाइकको
फाइनली आइपुग्यो
आजको दिनको म्यान अफ the travel भन्ने कि man of the match.
man of the travels.
के हो नाम?
तिम्रो नाम कान्छी परिचय पाउ भन्दाखेरि
बिजुलीको घाम कता हिँडेको तिमी कता हिँडेको।
मेलम्चीबाट लगभग 5 घन्टाको बाइक राइडपछि हामी आमायाङ्ग्री बेस क्याम्प पुग्छौँ।
सो हामी चाहिँ सुरु गरेको लगभग 8-9 घन्टामा चाहिँ आमायाङ्ग्री बेस क्याम्पमै आइपुगेका छौँ र यति बेला चाहिँ ठ्याक्कै 3:45 जस्तो भएको छ। आमायाङ्ग्रीमा चाहिँ अहिले यतिको मौसम चाहिँ बिग्रेको छ। सो तपाईँहरू आमायाङ्ग्री चाहिँ आउनुहुन्छ भने चाहिँ आउनुभन्दा अगाडि नै तपाईँहरूले होटेल बुक गरेर आउनुहोला, किन भन्दाखेरि यहाँ चाहिँ धेरै होटेलहरू पनि छैन र टेन्टमा सुत्नुपर्ने हुन्छ। बाइचान्स तपाईँहरूले चाहिँ होटेल बुक नगरिकन आउनुभयो भने चाहिँ यहाँ बस्ने ठाउँ पनि नपाउने अवस्था छ। सो केही गरी तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बुक गरेरै आउन भन्छु म चाहिँ। इन्टरनेटमा चाहिँ तपाईँले यहाँको नम्बरहरू पनि पाउन सक्नुहुन्छ, होटेल बुक गरेरै आउनुहोला। सो यदि तपाईँहरू आमायाङ्ग्री चाहिँ आउँदै हुनुहुन्छ भने रुम बुक गरेर मात्र आउनुहोला। यदि रुम बुक नगरिकन आउनुभयो भने चाहिँ रुम पाइँदैन। अनि तपाईँले देखिराख्नु भएको यो जुन बेडहरू छ, यो बेडमा चाहिँ एउटा बेड बराबर दुईजना सुत्नुपर्छ अरे। सो यो रुम चाहिँ 10 जनाको लागि हो। यसरी 5वटा बेड छ, यसरी दुईजना सुत्नुपर्छ अरे।
5वटा बेड छ।
यहाँ होटेल पनि धेरै रहेन रहेछ। सो आउँदाखेरि चाहिँ रुम बुक गरेरै आउनु होला। माथि गएर बुक गरौँला भनेर आउनुभयो भने, खोजौँला भनेर आउनुभयो भने चाहिँ रुम पाउँदैन। हामीले चाहिँ लक्किली बाटोमा एउटा दाइ भेट्यौँ र उहाँले नम्बर दिएर चाहिँ होटेल भनेको थियौँ र पायौँ पनि। अलराइट गाइज, हाम्रो चाहिँ अब डिनर गर्ने बेला भयो होइन। र पापड, अचार, दाल, यहाँ चाहिँ सब्जी, खाल अनि प्लेटहरू छ होइन। सो यहाँको सिस्टम चाहिँ यस्तो छ, हामी चाहिँ आमायाङ्ग्री बेस क्याम्प होटेलमा चाहिँ बसेका छौँ र हाम्रो हेभी दाजुले हेभी खानुहुन्छ है।
यहाँ मलाई देखाइदियो त त्यो
सो यहाँ चाहिँ बुफे सिस्टम जस्तै हो, अनि आफैले हालेर खाने। हामीले अम्लेट भनेको थियो नि तिनवटा,
दाइलाई बनाएको आलेलाई।
यहाँ चाहिँ भेज मात्र खान पाइन्छ है। ए भिडियो खिच्यो भनेर थोरै हाल्यो हो त है, भिडियो खिच्यो भनेर थोरै हाल्यो
अहिले
हो।
थप्ने। मैले दुइटा खाइदिएँ ल। ल
लास्ट लोभी के।
पापड चाहिँ एउटा अहिले
आमायाङ्ग्रीको भात कस्तो छ त?
मिठो छ यार, जेलको खुवाइ जस्तो कि जेल घरमा दाल पनि छर्ल्याङ्ग होइन, भात त्यस्तै उसिनेको
जेलको जेला भए जस्तै भयो है, थप्ने होला नि त।
अब बेलुका थप्ने।
सो गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अलमोस्ट 3:30 बजे उठेर फ्रेस भएर 4 बजे चाहिँ हिँड्न सुरु गरिसकेका छौँ। आजको सनराइज चाहिँ 6:30 बजे हुनेवाला छ। अलमोस्ट 1देखि 1.5 घन्टाको बाटो हो, तर हाम्रो दाईलाई अलिकति गाह्रो हुने भएर हामी 2.5 घन्टा अगाडि नै हिँड्न सुरु गरिसकेका छौँ। सो यति बेला चाहिँ हामी लगभग लगभग आमायाङ्ग्रीको पिकमा पुग्न लागिसकेका छौँ। मौसम चाहिँ अलिकति नराम्रो नै छ, खुलेको छैन। Let's see, हेरौँ अब यहाँबाट चाहिँ लगभग आधी घन्टा लाग्छ भन्ने मेरो अनुमान छ। सो हेरौँ अब के हुन्छ, वेदर कस्तो हुन्छ, सनराइज देख्न पाउँछ कि पाउँदैन, माउन्टेन देख्छ कि देख्दैन। Let's see, हेरौँ के हुन्छ।
So good morning everyone. Finally म चाहिँ आमायाङ्ग्री आइसकेको छु। हामीले चाहिँ बिहान लगभग 3:50मा चाहिँ ट्रेक सुरु गरेको थियो र म चाहिँ 6:30मा नै आइपुगेँ सनराइज हुनुभन्दा अगाडि। र दाईहरू भने चाहिँ अलिकति ढिलो आउनुभयो। दाई के छ हालखबर?
तलबाट हिँड्दा त ठिकै भइरहेको थियो, यो अलिकति बिचमा आइसकेपछि चाहिँ अक्सिजन कम भएको जस्तो गरेर सास फेर्न अप्ठ्यारो भएको जस्तो, भमिट होला जस्तो होइन, अनि यो चाहिँ खुट्टा चाहिँ दुखेको जस्तो होइन, त्यो फिल भइसकेको थियो। अब होइन जानुपर्छ भन्ने भयो, अलिकति बिस्तारै आउँदा आउँदा अनि माथितिर चाहिँ अलिकति त्यो खोज भएर त्यो भएको रहेछ। अहिले चाहिँ आनन्द आएको छ।
तँलाई के भयो?
रमाइलो लाग्यो मलाई नि। बिहानको सुबह 3:50मा हिँडेको, धेरै मान्छे चाहिँ थिएन, तर खासै अल्छी लाग्ला जस्तो भइरहेको थियो मान्छे नभएर। पछि आधी बाटोमा सबजना भेला भयो, त्यसपछि रमाइलो हुँदै आइपुग्यो। अहिले हामी 7 बजे आइपुग्यो यहाँनिर।
ए यिनीहरू
अरूलाई चाहिँ 1.5देखि 2 घन्टा लाग्छ भन्थ्यो होइन, मलाई चाहिँ 3 घन्टा लाग्यो है।
3 घन्टा लाग्यो। फर्किँदा के छ?
फर्किँदा म 3 घन्टा भनेपछि 1.5देखि 45,
1.5-2 घन्टा। 2 घन्टा।
2 घन्टा राखौँ, 2 घन्टा राखौँ।
2 घन्टा लाग्छ। ठिक छ। अनिखेर के छ त अब अरूलाई के भन्नुहुन्छ?
अरूलाई सजेस्ट दिँदाखेरि चाहिँ तपाईँहरू पनि माथि नै बेस क्याम्पमै आएर बस्नु होइन। अनि त्यसपछि तपाईँहरू भने चाहिँ 3:30मा चाहिँ उठेर हिँडिसक्नु पर्ने रहेछ। अब हिँड्न सक्ने चाहिँ 4 बजी हिँड्दा चाहिँ ठिकै हुन्छ।
ल।
आमायाङ्ग्री देवीलाई स्थानीयहरूले हिमालकी रक्षक देवीका रूपमा पुज्ने गर्दछन्। यसलाई गोसाइकुण्ड तथा लाङटङ क्षेत्रका बौद्ध धर्मावलम्बी तथा हिन्दूहरूले आस्थाका साथ हेर्ने गर्दछन्। शिखरमा पुगेपछि यस स्थानबाट सूर्योदयको दृश्य अत्यन्त मनमोहक देखिन्छ। आमायाङ्ग्री यात्रा अपेक्षाकृत सहज मानिन्छ र मौसम अनुसार यात्राको योजना बनाउनु पर्ने भएकोले सेप्टेम्बर, नोभेम्बर वा मार्च र जुन उत्कृष्ट समय मानिन्छ। यो यात्रा धार्मिक मात्र नभई प्राकृतिक सुन्दरता, सांस्कृतिक अध्ययन तथा साहसिक यात्राका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यदि तपाईँ हिमाल र प्रकृतिलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने आमायाङ्ग्री शिखर उत्कृष्ट गन्तव्य हुन सक्छ।
चिसो हुन्छ भने चिसो हुन्छ कि यस्तो चिसो छ? So all right guys, view चाहिँ त्यति खासै राम्रो देख्न सकिएन, मौसम अलि राम्रो थिएन। सो हामी चाहिँ एकछिन बस्यौँ, फोटो भिडियो खिच्यौँ र अब चाहिँ हामी बेस क्याम्पतर्फ जाँदैछौँ। यहाँबाट लगभग 1.5 घन्टा जति लाग्ला अब बेस क्याम्प जानको लागि र त्यसपछि हामी ब्रेकफास्ट गर्छौँ र आज चाहिँ अनि हामी काभ्रेतिर जान्छौँ होला। सो म चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू चाहिँ आमायाङ्ग्री पिक चढ्दाखेरि चाहिँ ल्याउनु भएको खानेकुराको प्लास्टिकहरू, चक्लेटको प्लास्टिकहरू चाहिँ तपाईँहरूले चाहिँ बाटोतिर नफालिदिनु होला, पिकतिर नफालिदिनु होला। किन भन्दाखेरि चाहिँ त्यहाँ सफा गर्ने मान्छे कोही पनि हुँदैन। तपाईँले फाल्दा, अर्कोले फाल्दा, अर्कोले फाल्दा चाहिँ त्यहाँ फोहोरहरू धेरै हुन्छ अनि सफा गर्ने मान्छे चाहिँ कोही पनि हुँदैन। सो हजुरहरूले ल्याएको कुनै पनि किसिमको प्लास्टिकहरू, कुनै पनि किसिमको फोहोरहरू चाहिँ तपाईँले आफ्नै ब्यागमा राख्नु होला र बेस क्याम्पमा पुगेर त्यहाँ चाहिँ फालिदिनु होला। त्यहाँ चाहिँ फोहोर जलाउने, कलेक्सन गर्ने मान्छेहरू हुन्छन्, तर माथि पिकमा चाहिँ कसैले पनि कलेक्सन गर्दैन। प्लिज तपाईँहरूले ल्याउनु भएको छ भने चाहिँ बोकेरै जानु होला, यहाँ नछोड्नु होला। हामीले नेचरलाई माया गऱ्यौँ भने नेचरले पनि हामीलाई माया गर्छ। सो धन्यवाद हजुरहरूलाई पनि।
सो आमायाङ्ग्रीको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ आमायाङ्ग्री चाहिँ अरू ट्रेकिङहरू जस्तै च्यालेन्जिङ नै लाग्यो। किन भन्दाखेरि चाहिँ लगभग काठमाडौँबाट चाहिँ 7-8 घन्टा 10, हामीलाई त 10 घन्टै लागेको थियो, तर 7-8 घन्टामा पनि आउन सकिन्छ। 7-8 घन्टा अफ रोड राइड गरेर अनि त्यसपछि फेरि भोलिपल्ट चाहिँ 2 देखि 3 घन्टा चाहिँ ट्रेकिङ गर्ने, त्यही पनि ठाडो उकालो र हाई अल्टिट्युडमा चाहिँ आउनलाई चाहिँ अलिकति डिफिकल्ट नै हो। किन भन्दाखेरि हिँडेर ट्रेकिङ गर्दै हाई अल्टिट्युडमा जाँदाखेरि के हुन्छ भन्दाखेरि लो अल्टिट्युडबाट बिस्तारै हामी हिँड्दै हाई अल्टिट्युडमा गइन्छ होइन। तर यहाँ चाहिँ के छ भने एकचोटि बाइकमा आएर चाहिँ बेस क्याम्पसम्म बसिन्छ, त्यसपछि चाहिँ 2 देखि 3 घन्टाको ट्रेकिङ गरेर चाहिँ हाई अल्टिट्युडमा आइन्छ। त्यो चाहिँ अलिकति च्यालेन्जिङ लाग्यो मलाई र त्यति डिफिकल्ट पनि छैन, मलाई चाहिँ डिफिकल्ट चाहिँ लागेन, च्यालेन्जिङ चाहिँ लाग्यो। हजुरहरू पनि अब टाइम छैन र ट्रेकिङको फिल लिन चाहनुहुन्छ भने चाहिँ आमायाङ्ग्री चाहिँ अलिकति बेस्ट हुनसक्छ है।
घुमफिरेलाई सब्सक्राइब गरिदिनु होला।
सो अल राइट, म चाहिँ फाइनली आमायाङ्ग्री बेस क्याम्प आइसकेँ र अहिले चाहिँ 9 बजेको छ। माथिबाट हिँड्दा चाहिँ 7:45 भइसकेको थियो, लगभग 1 घन्टा 15 मिनट लाग्यो।
सो अब चाहिँ हामी खाजा खाएर हाम्रो यात्रा फेरि सुरु गर्छौँ। बाइकले अलिकति धोका दिएको थियो, बाइक स्टार्ट भएन बिहान, बल्ल बल्ल बाइक स्टार्ट गरेर हाम्रो यात्रा फेरि सुरु गऱ्यो। बाटो अलिकति त्यस्तै भएको कारणले चाहिँ हामीले अलिक छिटै यात्रा सुरु गरेको हो, पानी पनि परिरहेको थियो। त्यसपछि चाहिँ हामी काभ्रेतिर जानेछौँ।
सो अल राइट गाइज, हामी चाहिँ मेलाम्ची आइसकेका छौँ अहिले। आमायाङ्ग्रीको बेस क्याम्पबाट चाहिँ यहाँसम्म आउँदा चाहिँ 4-5 घन्टा लाग्यो। बिचमा चाहिँ अलिकति मेरो बाइक पनि स्टार्ट भएको थिएन, क्लच लडेछ हिजोको कारणले, र त्यो बनाउँदाखेरि अनि त्यसपछि हिलोको कारणले चाहिँ अगाडि चाहिँ हिलो जमेर चाहिँ अगाडिको टायर नघुम्ने भएको थियो, अनि त्यसलाई बनाउँदा ओर्दा यताउति गर्दाखेरि टाइम लस भयो। अलिअलि पानी पनि परेको थियो बाटोमा। सो सबै ठाउँमा भिडियोहरू पनि खिच्न सकिएन, ब्याट्री पनि थिएन र होलो राम्रोसँग आयो, एक ठाउँमा पनि लडिएन। दाइ चाहिँ लड्नु भयो अरे, तर म चाहिँ लडिनँ, राम्रैसँग आएँ। अब चाहिँ हामी यहाँबाट चाहिँ लगभग 2 घन्टाको ट्राभल गर्छौँ, त्यति नै हो।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ घुमफिरेलाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियो लिएर पक्कै पनि आउनेछु।